मेरो बाइक हराएर होइन, यहाँ नगर के अरे यहाँनिर वडा कार्यालयमा चाहिँ यहाँनिर फुटेजहरू हेर्नका लागि चाहिँ यहाँ आएको छु। अनि यहाँनिर चाहिँ ठ्याक्कै रातिको अङ्कलहरू बोल्दै गर्दा म त्यहाँ आइपुग्छु।
म चाहिँ यो चाहिँ कामबाट आउँदाखेरि अनि ठ्याक्कै यहाँ अङ्कलहरू हुनुहुन्छ। यो चाहिँ चोकबाट यस्तो लेफ्ट साइड जानुपर्छ।
आइपुग्छु।
अनि ठ्याक्कै यहाँनिर चाहिँ माथि सिसी क्यामेरा छ। अनि 4:41 गएको छ अहिले चाहिँ। अनि म ठ्याक्कै आइपुग्छु। अनि दाईहरू यो अङ्कलहरू हुनुहुन्छ। अनि अङ्कलहरूले त्यहाँनिर एउटा स्कुटी पनि आउँदो रहेछ। अनि म चाहिँ गएँ।
ल
अनि अलिक तलतिर राखेको भएदेखि चाहिँ नदेखिँदो रहेछ। म यहाँनिर हुन्छ, त्यहाँनिर एउटा ढुङ्गा हुन्छ। अनि त्यो ढुङ्गा हटाएर यतापट्टि लेफ्ट साइडपट्टि त्यहाँनिर पार्किङ गर्छु।
होइन, झर्छु होला कि जस्तो लाग्छ मलाई।
पार्किङ गरेर मैले त्यहाँनिर हाल्छु। त्यहाँ मैले भित्रपट्टि घुसाइदिन्छु। अनि घुसाइदिइसकेपछि त्यहाँनिर ऱ्याङ्कट उता ल्याउँछु, ऱ्याङ्कटले ओढाइदिन्छु, यता त्यता गर्छु।
पार्किङ गरेँ मैले भनेपछि त्यो बाइक हराएर देखिन्छ।
अनि त्यहाँबाट मलाई एकदमै धेरै टाउको दुखे हुन्छ। अनि त्यहाँदेखि म भित्र जान्छु। अब रुमभित्र सर्लक्कै छिर्छु। मलाई एकदमै टाउको दुखेर गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ म त्यहाँ बाइक राखेदेखि म बाहिर पनि निस्किँदिनँ।
मैले त छोप्छु पनि त भन्ने जस्तो लाग्छ।
म भित्र सुत्या सुत्यै छु, त्यस पछाडि सुतेको सुतेकै गर्छु। अनि यो चाहिँ अब रातिको कति बजिरहेछ त्यहाँनिर 2:28मा चाहिँ यो आएको छ दुइटा। यो बाटो चाहिँ क्यान्सर हस्पिटलबाट आउँदाखेरि उकालोको बाटो। अनि यो चोरहरू आउँदाखेरि चाहिँ यही उकालोकै बाटो आएको रहेछ। यो चाहिँ थान्ची कटेजको मुनि फर्निचरको अगाडि ठ्याक्कै यो चाहिँ 2:33मा यहाँ यिनीहरू गयो। यो चाहिँ गयो। अब यहाँनिर चाहिँ उकालो छ। यो यहाँ माथि उकालोमा चाहिँ एकछिन अरिन्दो रहेछ। यिनीहरू चाहिँ उकालोमा गयो। अब त्यहाँबाट माथि पुग्छ। अब मेरो बाइक भएको ठाउँमा पुग्छ। त उकालोमा माथि निस्किसकेपछि 2:35 ऊ आएर त्यहाँ मेरो बाइक एकचोटि ट्राई गरियो।
त्यो चाहिँ ट्राई गरेर गएको
मैले अघि राखेको ठाउँमा बाइक मैले
देखिन्छ सबै।
भनेपछि त्यही दुइटा अघि जाने चोरकै त्यो खुट्टा छ नि,
चाहिँ जुम गरेर खिचिरहेको छु है।
हेर्नु कस्तो हेर्नु
त्यो खुट्टा हो क्या।
जुम गरेर मैले त्यतिखेर खिचेको थिएँ त्यहाँनिर।
त्यहाँनिर खुट्टामा तिनीहरूलाई यहाँसम्म चाहिँ सिसी क्यामेरा यति मात्रै आउँछ निकाल्नु थाल्छ।
अनि अब यहाँनिर हुन्छ। अब यहाँनिर चाहिँ एउटा 220 बाइक गुर्केर आउँछ, त्यो गुर्केर आउँछ एउटा।
चोरहरू एकदम प्रोफेसनल जस्तो छ है।
अनि यताको मेरो बाइक स्वाट्टै झिक्छ
प्रोफेसनल नै हो यस्तो गर्नेहरू।
हेर त्यो सेकेन्ड पनि यति फास्ट जान्छ है।
अनि लान्छ तिनीहरूले। अब यो कुकुरहरू दुई तिनवटा यहाँ कुदेर आउँछ।
यहाँनिर आएपछि देख्छ ल मेरो स्वाट्ट गर्छ।
त्यो एकदमै स्पिड तलबाट आउँछ।
ऊ अब आयो, 220 आयो, यति फास्ट त्यसले फर्काउँछ कि स्वाट्टै के।
अनि यिनीहरूलाई यहाँनिर सिसी क्यामेरा छ भन्ने कुरा चाहिँ थाहा छ, किनकि यो चोर प्रो चोरहरूले यतापट्टि ऊ
त्यसले पनि स्वाट्ट
ऊ स्वाट्टै तानेर त्यो ओह्रालो छ नि त
खुट्टा गयो त्यो केटाको।
त्यसले चढिहाल्छ त्यो अर्को चाहिँ नि
फेरि तलतिर आयो।
त्यो
ऊ स्वाट्टै ताने मेरो बाइक।
मेरो बाइक चाहिँ अब यो 220 आयो, स्वाट्टै मेरो बाइक तानो लगो।
ऊ हेर्नु त,
म यही भिडियोलाई फेरि रिपिट गरेर म तपाईँलाई देखाउँछु है त।
उठ्यो बाटो
ल यति हो।
आयो आयो। ऊ कुकुरहरू धपाएर आयो होइन पल्सरमा त्यो चाहिँ आयो। ऊ मेरो बाइक झिक्यो। ऊ पल्सर
2:36मा माथिबाट मेरो बाइक झारो यिनीहरूले। अनि तल 2:42 भइरहेको छ। 2:42सम्म चाहिँ त्यहाँनिर बिचमा त्यो चाहिँ ओह्रालो छ, जुन तलतिर देख्नु भएको थियो त्यो ओह्रालोमा तल झारेर ऊ स्टार्ट गरेर दुइटा अब एउटा एउटामा यिनीहरू चाहिँ यता गएको छ। यो चाहिँ अब अलिकति अगाडि। हजुरहरूले यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरेर मलाई तपाईँहरूले सहयोग गर्नुहोला।
चाहिँ आयो। मेरो बाइक झिक्यो पल्सर।
अनि यदि कोही मान्छेले यो मान्छेलाई चिन्नुहुन्छ भनेदेखि चाहिँ प्रहरीमा सम्पर्क पनि गरिदिनु होला। अनि मलाई यो मान्छे को हो पत्ता लगाउन मलाई हजुरहरू सबैजनाले मलाई चाहिँ सहयोग गर्नुहोला भन्न चाहन्छु। फुटेजहरू चाहिँ मैले यति कलेक्ट गरेको छु। सबै फुटेजहरू चाहिँ मैले पुलिसलाई पनि दिएको छु। अनि अब हेरौँ के हुन्छ, सबैजनाले मलाई सहयोग गर्नुहोला।